नाडा अटो सो यसपालि भृकुटी मण्डपमा भदौ 3 देखि 8 गतेसम्म जुन हुन गइरहेको छ, यो नाडाको 17औं संस्करण हो। यहाँसम्म आइपुग्दाखेरि नाडाले विभिन्न उतार चढावहरू देखिरहेछ र प्रत्येक वर्ष केही न केही राम्रो हुँदै, प्रत्येक वर्ष राम्रो गर्दै गइरहेछ। यसपालि चुनौतीहरू बेसी थिए, त्यो चुनौतीहरूलाई पनि नाडाले फेस गरेको छ र पहिलेको भन्दा अझ यसमा केही नयाँपन आओस्, अझ राम्रो चिज होस्। हाम्रा नेपालका साथीभाइहरू सबैले अटोमोबाइल सेक्टरमा भएका नयाँ प्रविधिहरू, नयाँ चिजहरूको एटलिस्ट त्यो युज गर्न नपाए पनि त्यसको कमसेकम प्रत्यक्ष हेर्न पायो भने त्यो महसुस गर्न पाउनु पनि ठुलो कुरो हो। किनभने कतिपय चिजहरू सरकारी नीति उसले गर्दा पनि त्यो नेपालमा चलाउन सम्भव छैन। जस्तो मेरो चाहिँ यो मुख्य भनाइ थियो फ्लाइङ कारसँग रिलेटेड, रोबोटसँग रिलेटेड, त हामीले त्यो चिज ल्याएर यसपालि प्रदर्शनी स्थलमा राख्न सम्भव भएको छ भने यो पनि ठुलो उपलब्धि हो। त्यसका लागि नाडाले ठुलो मेहनत गरेको छ, त्यसमा हाम्रा प्रायोजकहरूले धेरै ठुलो सहयोग गर्नुभएको छ, यसको लागि उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हामी स्पेयर पार्ट्स सम्बन्धी व्यवसाय गर्छौँ। स्पेयर पार्ट्सको कम्पोनेन्टको हाम्रो हुन्छ, विभिन्न कम्पनीहरू छन्, त्योमध्ये केही सामानहरू हामी स्पेयर पार्ट्स नयाँ स्पेयर पार्ट्समा नयाँ ल्याउन गाह्रो छ सर। हाम्रा भएका कम्पनीहरू नै आफूमा एउटा उत्कृष्ट कम्पनीहरू छन्, ती कम्पनीहरूले नै नयाँ कुनै मोडेल आयो भने उनीहरूले नै उत्पादन गरेर दिन्छन् त्यसका सामानहरू। जस्तो हामीका कुनै ब्रान्ड छ भने हामीले हरेक नयाँ गाडीको पछाडि नयाँ ब्रान्ड खोज्न गइराख्नु पर्दैन। त्यसो पनि अहिले त इभीको मार्केटको हो, इभीको लागि अहिले स्पेयर पार्ट्सको त्यति खाँचो पर्दैन। कुनै पनि गाडी तपाईँले आफै पनि गाडी चढिरहनु भएको छ भने मेरो विचारमा 5 वर्षसम्म त्यो गाडीमा जनरल सर्भिसिङ बाहेक अरू खर्च आउँदैन र त्यसपछि चाहिने अलिअलि स्पेयर पार्ट्सहरू बिस्तारै बिस्तारैहरू खपत हुन्छ। त्यही भएर अहिले हामीलाई नयाँ स्पेयर पार्ट्सको खाँचो छैन नेपालको परिवेशमा। इभीहरू आइरहेछन्, इभीको लागि पनि प्लान हामीले गरिरहेछौँ। स्पेयर पार्ट्सको बिजनेस जुन गाडी आए पनि हामीले स्पेयर पार्ट्स बेच्ने हो। प्रत्यक्ष हेर्दा तपाईँहरूलाई लाग्या हो, अहिले त्यसको अलिअलि इम्प्याक्ट परे जस्तो पनि छ, तर दीर्घकालीन रूपमा इभी आओस् या आइस भेहिकल चलोस्, हामी स्पेयर पार्ट्स व्यवसायलाई खासै फरक पर्दैन। किन अहिले हामी आइस भेहिकलमा छौँ, आइस भेहिकलकै पार्ट्सहरू ल्याइरहेकोले गर्दा त्यसैको चेन छ हामीसँग। तर के छ, अचानक इभीको मार्केट बढ्यो, अचानक इभीको मार्केट बढेपछि हामी इभीकै स्पेयर पार्ट्स ल्याउनको लागि त पुरै रेडी भइसकेका छैनौँ। त्यस कारणले गर्दा हुनसक्छ इभीका स्पेयर पार्ट्स अहिले खाँचो पनि छैन मार्केटलाई, तर के छ भने गाडी त इभीका गुडिसके मार्केटमा, त त्यसले गर्दा आइस भेहिकलको रन कम भएको छ। त्यही केही पर्सेन्ट मलाई लाग्छ कि केही असर परेको होला, तर इन फ्युचर 2 वर्ष 3 वर्षपछि हाम्रो स्पेयर पार्ट्सको मार्केट एज it is पोजिसनमा आउँछ, हामी चिन्तित छैनौँ। हो, यो चाहिँ प्रमुख क्वेसन हो स्पेयर पार्ट्स व्यवसायको लागि। के छ भने हामीले एकदम जेन्युन तरिकाले लगभग जेन्युन सप्लायर, जस हाम्रा सप्लायर कम्पनीहरूको पनि तपाईँले वेबसाइट डाटाहरू सबै चेक गर्नु भने सबै चिज छर्लङ्ग छ। वान अफ the भनौँ न चाहिँ हामीले इन्डिया लगभग हाम्रो स्पेयर पार्ट्सहरू बेसी इन्डियन गाडीहरू गुडेकोले गर्दा इन्डियाबाटै फोकस हुन्छ। त्यो इन्डियाका नामी कम्पनीहरू, नाम चलेका कम्पनीहरू जसको सबै डाटाहरू देखिन्छ। हामीले लगभग सबै के छ भने ओई भेन्डर भने जुन कम्पनीहरूले आज जेन्युन म्यानुफ्याक्चरहरूलाई सामान बनाए, कुनै पनि मोटरसाइकल या गाडी निर्माताहरूले आफैले स्पेयर पार्ट्स बनाउँदैनन्, उनीहरूले आफ्ना भेन्डर कम्पनीहरूसँग स्पेयर पार्ट्स लिन्छन्। हामी पनि त्यही भेन्डर कम्पनीहरूका डिस्ट्रिब्युटर हौँ, त हामीले पनि क्वालिटी पार्ट्सै ल्याउने हो। हामीले जस्तो एउटा परिभाषा के भन्छ, जेन्युन, जेन्युन भनेपछि ठिक छ, गाडी र मोटरसाइकल या भेहिकल जुन म्यानुफ्याक्चरहरू हुन्छ उनीहरूले आफ्नै ब्रान्डमा दिँदाखेरि त्यो जेन्युन भयो, तर हामीले पनि ओरिजिनल पार्ट्सै बेचेका छौँ। हामी हाम्रो ब्रान्डमा ल्याउँछौँ, जुन ब्रान्डको त्यो म्यानुफ्याक्चरर छ त्यो ब्रान्डले हामीलाई उसले आफ्नो ब्रान्डमा दिन्छ, त्यो ब्रान्डका हामी आधिकारिक विक्रेताको रूपमा नेपालमा आफ्नो व्यवसाय गरेका छौँ र त्यही ब्रान्डहरूलाई हामीले एकदम एक नम्बर च्यानलबाट ल्याउँछौँ। त हामीले जेन्युन सामानै, एक नम्बर सामान, क्वालिटी प्रोडक्टै ल्याउने हो। र जेन्युन तरिकाले ल्याउँदाखेरि पनि भन्सारमा विभिन्न मूल्याङ्कन, सबभन्दा ठुलो समस्या हो हाम्रो सन्दर्भ मूल्य पुस्तिका, जुन यसपालि सरकारले बजेटबाट खारेज गरेको छ। त्यो ठुलो उपलब्धि हो हाम्रो नाडाको पनि। यसमा नाडाले सुरुदेखि नै मूल्य यो सन्दर्भ मूल्य पुस्तिका खारेज गर्नुपर्छ भनेर सुरुदेखि लबिङ गरे र त्यसको उपलब्धि यसपालि भयो कि एटलिस्ट हामीले त्यो सरकारले खारेज गर्यो, त्यसले गर्दा हामीलाई काम गर्न केही सहज हुन्छ यदि अरू कुनै नयाँ बाधा व्यवधानको नियमहरू आएन भने। होइन, यस्तो छैन सर, तपाईँले अहिले पार्ट्स भन्ने चिज अब हामीले त बीजकमा ल्याउँछौँ। हाम्रो एउटै माग के कि हाम्रो बीजक मूल्यले मान्यता पाओस्। जस्तो सामान ल्याउँदाखेरि एउटा मूल्याङ्कन पुस्तिका बनाइएको छ, तर त्यो मूल्याङ्कन पुस्तिकामा के छ, तपाईँ मारुति अल्टोको सामान ल्याउनुहोस् या टाटा भनौँ न स्कोर्पियोको सामान ल्याउनुहोस्, होइन, गाडी नै फरक छ, ब्रान्ड होइन। जस्तो मारुति अल्टो, सुजुकी अल्टो भनौँ न, सुजुकी अल्टो उदाहरण दिए, यसमा कुनै पनि कम्पनीको नाम लिए भनेर सरहरूले त्यो नसोच्नु न, जस्ट एउटा इक्जाम्पल मैले लिएको, सुजुकी अल्टोको सामान आयात गर्दा र महिन्द्रा स्कोर्पियोको सामान आयात गर्दा पक्कै मूल्य फरक हुन्छ भन्ने तपाईँ पनि अनुमान लगाउन सक्नुहुन्छ, किनभने त्यो गाडी किन्दाखेरि पनि त्यसको ह्युज ग्याप छ। तर भन्सारमा मूल्याङ्कन एउटै छ। म कुनै बाइदिबे XYZ brake pad ल्याउँछु, एउटा गाडीको ब्रेक सु ब्रेक प्याड भनिन्छ नि, त्यो इम्पोर्ट गर्छु त त्यो इम्पोर्ट गर्दाखेरि मानिलिउँ मारुति 800 जुन पहिला ट्याक्सीमा गुड्थ्यो नि मारुति 800, त्यसको ब्रेक सुको मूल्यको मूल्याङ्कन र टाटा भनौँ न टाटा सुमो होस् चाहे स्कोर्पियो होस् त्यसको ब्रेक सुको मूल्याङ्कन एउटै राखेको छ। अब त्यो कसरी मिल्छ? आखिर 100% मारुति 800मा लाग्ने सस्तो पर्छ, स्कोर्पियोको महँगो पर्छ। त त्यो कमसेकम कि वर्गीकरण हुनु पऱ्यो त्यो। अनि यस्ता झन्झटहरूले जहिले हामीलाई अप्ठ्यारो बनाइरहेको हुन्थ्यो। कुनै पनि अब हामीले सस्तो सामान ल्याएको छैनौँ, कमसल ल्याएको छैनौँ, हामीले एउटा स्ट्यान्डर्ड रेट हुन्छ। अब के हुन्छ भने बजारमा यस्तो हल्ला पनि छ कि बजारमा पाइने सामान सस्तो किन सोरुमहरूभन्दा? सोरुमहरूको आफ्नो गुडविलको छ, उनीहरूको आफ्नो एक्सपेन्सेस छ, ह्युज एक्सपेन्सेस, सबै चिज जोडिएको हुन्छ। इन्डियाबाटै मतलब सप्लायर कम्पनीबाटै सबै चिज एडिसनल खर्चहरू जोडिएर त्यो स्टेप वाइज स्टेप महँगो हुँदै गएको हुन्छ। हाम्रो हरेक स्ट्रक्चर सानो हुन्छ। नर्मली हाम्रो के छ भने ओभरहेड एक्सपेन्सेस यति कम हुन्छ। इभन हाम्रो सप्लायरदेखि नै जुन भेन्डर कम्पनी छ, म्यानुफ्याक्चर कम्पनी छ, उनीहरूदेखि नै हाम्रो सबै चेनै हाम्रो हरेक चिजमा खर्च कम परेकोले गर्दा त्यो हरेक स्टेपमा हाम्रो रेट खरिदै कम पर्छ। र हामीले त गर्व फिल गर्नुपर्छ कि एटलिस्ट हामीले क्वालिटी पार्ट्सलाई कम मूल्यमा, सस्तो मूल्यमा उपलब्ध गरायौँ त यसबाट त हामीले देशको पैसा बचाएकै हो। यसरी यदि बुझ्ने हो भने त हाम्रो कुनै पनि उद्देश्य के छ भने फेयर बिजनेस गर्ने हो। नाडामा जुन दिन म आएको थिएँ त्यही दिनै फेयर ट्रेडको नारा थियो। नाडाको हमेसा नारै फेयर ट्रेड रह्यो र जसलाई हामीले जहिले पनि मानेका छौँ, हामी अरूलाई पनि प्रोत्साहन गर्छौँ। र आज खुसी लाग्छ कि आज automobile sector one of the transparent बिजनेसमा सबभन्दा अब्बल श्रेणीमा छ। यसको लागि हामी गर्व पनि फिल गर्छौँ। र सरकारले पनि पछिल्लो समय स्पेयर पार्ट्स व्यवसायको पनि यो सन्दर्भ मूल्य सूची नै खारेज गरेर एउटा माग पुरा गरेकोमा सरकारलाई पनि धन्यवाद र हामीलाई पनि हेर्ने दृष्टिकोण फरक बनाएको छ भन्ने चिजमा अलिक खुसी भयो। नाडा अटो सो भने हाम्रो अटोमोबाइल सेक्टरको लागि नेपालमा हामी यसलाई कुम्भको मेला भन्छौँ, जुनमा चाहिँ भेहिकल भने भेहिकल पनि सब रेन्जका, कमर्सियल पनि छन्, प्यासेन्जर कार पनि छन्, टु व्हिलर पनि छन्, इभी पनि छन्, आइस पनि छन्, आइस भेहिकल सँगसँगै tyre, battery, lubricant, garage equipment सबै चिजलाई समेटेर स्पेयर पार्ट्सहरू सबै चिजलाई अझ यहाँसम्म कि हामीले नेपालमा बनेका स्पेयर पार्ट्सहरूको विशेष यसपालि ठाउँ राखेको छ। सबै चिजलाई समेटेर एउटा ठुलो प्रदर्शनीको राखेका छौँ एउटै छानामुनि एकै ठाउँमा, जुन देशभरिका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले सबैले अवलोकन गर्दाखेरि एकै ठाउँमा सबै चिज हेर्न पाउँदाखेरि नेपालमा के भइरहेछ छैन, अटोमोबाइल सेक्टरको के छ भन्दाखेरि नाडा अटोसम्म यो सबै चिज देख्न पाइने हुनाले I think NADA auto show हरेक दृष्टिकोणले अटोमोबाइल एक्सपोको लागि एउटा बेस्ट स्पट हो र यसको अवलोकन अनिवार्य रूपमा गर्नुपर्छ भन्ने मेरो धारणा र सबैलाई रिक्वेस्ट छ कि नाडा अटो सो अवलोकन गर्न आइदिनु होला।